हेलो एभ्रिवान, दर्शक नमस्ते अनि welcome back to Yograj 9 Vlog YouTube च्यानलमा। सन्चै हुनुहुन्छ होला पक्कै पनि, म पनि सन्चै छु।
Yograj 9 Vlog.
तर पुरा लेजी भएको छु, अल्छी चाहिँ मार लागिरहेछ होइन। अनि थोरै बेर भइसकेन यहाँ आएर बस्या होइन। खासमा आज घरमा बिदाको दिन काम गरौँ भनेर चाहिँ बसेको हो होइन। तर अल्छीले मर्नेला भएर पुरै केले पाछरी दुखिरहेको छ। अनि म चाहिँ के गर्न आएको भन्दाखेरि यो बाँस काटौँ भनेर आएको के। बाँस एउटा चाहिँ त्यहाँ लडाएँ, अनि त्यो बाँस घाँस यति काटेँ। अनि त्यसपछि पुरै यस्तो छ मौसम चाहिँ, पानी पर्न पर्न खोज्दैछ अनि हावा चलिरहेछ र पनि पुरै मलाई चाहिँ एकदम गर्मी हुन्छ नि त, म गर्मी खासै सहन सक्दिनँ। अनि त्यस कारणले गर्दाखेरि पुरै गर्मी भएर हावा चलिरहेको छ। यहाँ बसेको पनि लगभग लगभग भइसक्यो होला, 20 minute जति भयो होला है।
Yograi 9 Vlog.
अब त यहाँ काँक्रा रोपिदियो भने पनि फल्ने बेला भइसक्यो होला, काँक्रा ठाक्रा भइसक्छु। अल्छी लाएर मार अल्छी लागिरहेछ क्या। यो घरमा काम गर्ने बानी हटेछ। अनि चुवाचे चाहिँ हिजोदेखिको खोर भत्काएर उसको आफ्नो घर भत्काएर बाहिर डुलिनेको छ। अन्त चुवाचेलाई चाहिँ खोर बनाउनु पऱ्यो भनेर यहाँ आएको। पुरै यस्तो हुन्छ गर्ने खालको अवस्था भएर यहाँ बिजोग भइरहेछ। यहाँ एकछिन शीतल भएर धेरै गर्मी भएर पुरै पसिनाले भिजेँ नि, त्यही भएर यहाँ बसेको पुरै अहिले चाहिँ शीतल शीतल भइरहेछ, हावा चलिरहेछ। त्यसो भए यताउता ब्याकग्राउन्डतिर पुरै त्यो ङे गर्दै त्यो नामदोनी भन्छ त्यसलाई चाहिँ, त्यो किरा कराइरहेको छ। म चाहिँ बसिरहेको छु। अनि पुरै हावा यसरी चलिरहेछ ल, अहिले चाहिँ खतरा हावा चलिरहेछ नि त। अन्त चाहिँ आनन्द भएर यहाँ बसिराखेको। कुखुरीहरू के गर्छ घरमा। अब एउटा चाहिँ बल्ल बल्ल काटेको छु, अर्को पनि काटौँ भनेको, तर पुरै अल्छी लागिरहेको छ। काट्नु त पऱ्यो अर्को पनि होइन, दुईवटा बाँस लगेर अझ विशेष त चुवाचेको घर बनाइदिनु पर्ने। अनि भोलि फेरि अब के छ भन्दाखेरि भोलि आइतबारको दिन चाहिँ यता यता तलतिर चाहिँ कोदो रोप्नु भएको छ आमाहरूले।
Yograi 9 Vlog.
अस्ति आमा छ्यामाहरूसँग तलतिर रोप्यो। अनि उता तलतिर के गर्यौँ हामीले, त्यतातिर जुनेलो छरेको, जुनेलो पनि झार आइसकेको छ। अनि त्यो बोडाबोडीहरू मात्रै देखिँदैछ यतातिर चाहिँ। अनि के भन्छन् अरे, सुन्तौला सुन्तौलीहरू यस्तो छ है, मसिनो मसिनो छ, कहिले फल्छ होला र होइन, बिजोग छ। तर अब एक दुई वर्ष पछाडि सबै यी बोटहरू फल्छन् सुन्तलाका। अनि त्यसपछि टन्न पैसा कमाउनुपर्छ भनेर भन्दा चाहिँ फेरि अचम्म हुन्छ नि, त्यतिकै फल्छ? त्यतिकै फल्दैन साथीहरू। यसलाई के गर्नुपर्छ, मल जल गर्नुपर्छ, मल लाउनु पर्यो, त्यसरी गोड्नु पर्यो, अनि त्यसपछि पानी पनि दिनुपर्छ। तर पानी चाहिँ एकदम होसियार भएर दिनुपर्छ, होइन भने बिरुवा मरिहाल्छ होइन। त्यस्तै छ, एकदम दुःख छ सुन्तला फलाउन। मान्छेले सुन्तला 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 भन्छ होइन, फल्नेको घरमा त सुन्तला छ, कति धेरै सुन्तला छ नि, ए फल्नेले खान दिँदैन, फल्ने एकदम लोभी छ भनेर भन्छ।
होइन होला, के हो?
सुन्तला फलाउन र सुन्तलाको बिरुवा हुर्काउन कति गाह्रो छ त्यो हामीलाई मात्रै थाहा छ क्या, भोग्नेलाई मात्रै थाहा छ साथीहरू। त्यसैले गर्दाखेरि सुन्तला दिएन भने नरिसाउनु होला है कोही पनि। यति गाह्रो छ सुन्तला रोप्न फलाउन, अनि त्यसपछि टिप्न त्यस्तै गाह्रो छ, के गर्ने, बिजोग छ। र त्यस्तै छ। अब अर्को बाँस ढालौँ भनेको अब कुन चाहिँ काटौँ भन्दै चाहिँ हेर्दैछु। अब बसेरै हेरिरहेको छु, म त बसेरै सब कुरा विचार गर्ने हो नि त। अनि यसो गर्दै यसो गर्दै चियाउँछु, फेरि यता चियाइरहेको छु। अनि यहाँ अलिक त्यो हावाले हल्लाइरहेको छ बाँसलाई। अनि हावाले हल्लाउँदा चाहिँ कस्तो गऱ्यो भने सिधा बस्यो भने चाहिँ छिप्पिएको हुन्छ अरे के, त्यो चाहिँ मैले भनेको। अनि अब त्यो हेर्दैछु बिरुवा, अनि काटेर झारेर छिट्टो छिटो त्यो चुवाचेको घर बनाउनु पर्ने, फेरि पानी पऱ्यो भने जोखम हुन्छ। तर अल्छी लागेर यस्तो भएर चाहिँ गाह्रो छ, यस्तो भएर अलिक गाह्रो गाह्रो भइरहेको, अहिले चाहिँ अलिक शीतल भएको छ, त्यही भएर यहाँ बसिरहेको छु। अब धेर गफ नगरिकन अब केटा चल चट्टै छिनायो, खुकुरी कम्ती लाग्ने छैन, खुकुरी खतरा लाग्नेछ। ल अब ढिलो नगरौँ होला साथीहरू, धेरै गफ पनि नगरौँ। ल ल ल, चप्पल लगाउनु, चप्पल पनि सानो लगाएको छु, यसै लगाउँदा ठ्याक्कै यति निक्लिन्छ यी चप्पल सानो भएर।
Yograi 9 Vlog.
ल है साथीहरू, अब धेर गफ नगरौँ होइन, एकचोटि गरिदिउँ यसो गरौँ अनि तुरुक्कै तन्किनुपर्छ। अनि चाहिँ बाँस काट्न सुरु गर्नुपर्छ। कुन काटौँ कुन काटौँ, त्यो काटिदिउँ क्या त, पहेँलो पहेँलो देख्दैछु, त्यसलाई काट्नु पर्यो है त म अब चाहिँ। ल यो बाँस काट्दैछु ल म चाहिँ। गऱ्याम यसो घाँस थोरै छ कि के हो, गऱ्याम पनि गरेन। अब यसो घाँस सिमालौँ है त। हेर्नु है साथीहरू, मेरो अनुहार बिग्रिसकेको छ। अलिक हावा चल्छ, अलिक ठिक हुन्छ, फेरि हावा चल्दैन, पुरै अनुहार मरिजान्छ, गाह्रो भइरहेछ हौ। बाँस चाहिँ झारेको बाँस मसिनो मसिनो भयो बाँस पनि यस्तै काटेर लाँदैछु। यो जुनेला बारी, जुनेला पनि पातलो पातलो उम्रेको छ। मासतिर आकाश हेर्ने पुरै मडारिरहेछ, अनुहार बिग्रिरहेको छ मेरै जतिको, पानी पर्छ कि जस्तो हुँदैछ। ठिकै छ, अब च्वाचेको घर बनाउनु भनेको अल्छी लागिरहेछ। गरेर खान एकदमै गाह्रो छ हौ साथीहरू, के गरी खाने होला अब, काम गरेर खान एकदमै गाह्रो भइरहेछ। त्यही माथि त अब बाँस काट्न गएको म, त्यहाँबाट बाँस काटियो अनि काटेर त्यहाँ ल्याइरहेको छु।
Yograi 9 Vlog.
अनि मर्ने गरी गर्मी भयो। अनि त्यही भएर चाहिँ म चाहिँ टक्क यहाँ आएर बिसाइराखेको छु। अब लामखुट्टेले टोकेर मार्छ मलाई। च्वाचेलाई घर बनाउनु पर्ने छ यता तल गएर। लामखुट्टेले चाहिँ मर्ने गरी टोक्छ होला, के गर्ने भनेर यसो जोख्न हान्दैछु क्या, के गर्ने गर्ने। साह्रै गर्मी भएको छ, एकछिन चाहिँ शीतलमा बसौँ भनेर यहाँ आएको छु। हावा चलिरहेको छ यता, फुल फुलिरहेको छ, हावा चलिरहेछ। ल साथीहरू, हिजो अब यो च्वाचेको घर चाहिँ कस्तो बनायो भन्नुहुन्छ होला होइन। अब च्वाचेको घर अल्छीले मर्दै मर्दै गर्मी त्यस्तै थियो, बल्ल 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 बनाइसकेको। यस्तो सामान्य तरिकाले यो बार मात्रै बार्नु थियो कि, त्यो पनि अल्छीले भुतुक्कै भएर होइन। अनि यस बारेको छु। अनि मेरो च्वाचे आनन्दै बसिरहेको छ, ज्ञानी छ क्या यो च्वाचे। चारो पनि खाएको छैन हिजो, सबै मकै खायो नि त गधाले निस्केर, त्यो मकै थियो नि त्यो खाएकै छैन गधाले। च्वाचे, ए च्वाचे, च्वाचे बोल्दैन त, च्वाचे लौ नबोल्ने थुक्क त च्वाचेलाई त। डोजरी राइट डोजर। ल अब यस्तै छ, अब गर्मी छ होइन, झैँ गर्दा किरा कराउँछ, अनि यस्तो किरा कराएपछि झन् अल्छी लाग्छ, घाम लाग्छ, गर्मी हुन्छ। यस्तै यस्तै ठाउँतिर बसिराख्नुपर्ने क्या, शीतल शीतलतिर है। अनि कफीको बिरुवा कम्ता उम्रेको छ, आमामामा यसपालि कफी नटिपेकोले चाहिँ पुरै कफीको चाहिँ जत्थाइ। आमामा ल तपाईँहरूलाई चाहिन्छ भने लिन आउँदा हुन्छ है साथीहरू। कफीको बिरुवा, यो कफीको रुख छ नि त हाम्रोमा, अझै पनि उम्रिन बाँकी रहेछ, उम्रिने क्रम जारी रहेछ अझै पनि। लिची रोपेको चाहिँ भुतुक्कै मरिगएछ। ए अझै कफीको बोटहरू छ है। ल यस्तै हो, कफीहरू टन्न छ, बिरुवाहरू कति धेरै छ बिरुवाहरू चाहिँ। चाहिन्छ भने आउनु होला, चाहिँदैन भने ठिकै छ। सुन्तलाको दानाहरू चाहिँ त्यत्रो भएको छ है। ल सुन्तलाको दानाहरू यस्तो भएको छ, भर्खर भर्खर छ। अब यो कहिले लगभग दसैँ तिहार पछाडि चाहिँ हुनु त्यसो चाहिँ हुन थाल्छ। यस्तै छ, यता सब सुन्तलाहरू छ मसिनो मसिनो। ल यस्तै छ होइन।
अनि आजको भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला भन्दै चट बाई।